साथीहरू, अहिले चाहिँ हामी सेल्सको सब्सक्रिप्सन सेक्सनमा छौँ र यहाँ पनि तपाईँ यो तिनवटा बटन हेर्न सक्नुहुन्छ, पिडिएफ, प्रिन्ट र सिएसभी। र यहाँबाट सपोज that हामीलाई एउटा नयाँ सब्सक्रिप्सन क्रिएट गर्नु छ भने हामी सिम्पली यहाँ क्रिएट सब्सक्रिप्सनमा क्लिक गर्छौँ। त्यसपछि यहाँ चाहिँ क्लाइन्ट हो कि कस्टमर हो त्यो चुज गर्छौँ। त्यसपछि यहाँ त्यो क्लाइन्टलाई नामबाट वा फोन नम्बरबाट हामी सर्च गर्छौँ या क्लाइन्ट वा कस्टमर हाम्रो लिस्टमा छैन भने सिम्पली हामी यहाँ एड क्लाइन्टमा क्लिक गरेर हामी त्यो क्लाइन्टको सबै डिटेल यहाँ फिल गरिसकेपछि सेभ कस्टमर गर्छौँ। त्यसपछि यहाँ subscription number, reference, subscription date, due date, tax format सबै कुरा यहाँ हालेर एडिसनल नोट या आइटम नेम के रहेको छ, त्यसपछि सिपिङ र एक्स्ट्रा डिस्काउन्ट त्यो सबै हालेर हामी जेनेरेट सब्सक्रिप्सनमा क्लिक गरिसकेपछि हाम्रो एउटा नयाँ सब्सक्रिप्सन क्रिएट हुन्छ र त्यो सब्सक्रिप्सनको स्टेटस हेर्न सक्नुहुनेछ। अमाउन्ट के रहेको छ, डेट, टाइप, रेसिपेन्ट नेम, त्यसपछि सब्सक्रिप्सन र यहाँ एक्सन्समा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ आइकनमा क्लिक गरिसकेपछि यो सब्सक्रिप्सनको सबै डिटेल तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ। अनि त्यसपछि हामीलाई यदि यो एडिट गर्नु छ भने सिम्पली हामी यहाँ एडिट अप्सनमा, एडिट आइकनमा क्लिक गरिसकेपछि हामी यो सब्सक्रिप्सनलाई एडिट गर्न सक्छौँ। यहाँबाट हामी चाहिँ डिलिट आइकनमा क्लिक गरिसकेपछि हामी डिलिट पनि गर्न सक्छौँ।